नमस्कार दर्शकवृन्दहरू, तपाईसँग इच्छा छ, चाहना छ, गर्ने दृढ शक्ति छ भने तपाईले जे पनि गर्न सक्नुहुन्छ भन्ने ज्वलन्त उदाहरण हुन् यी भाइ। हामीले पाल्पाको यो ठाउँमा यस्तो अवस्थामा भेटाएका यी भाइको प्रतिभा हेर्नुभयो भने तपाई आफै आश्चर्यचकित पर्नुहुन्छ। उनी हामी जस्तो छैनन्, अथवा तपाई जुन भिडियो हेर्नु भएको छ, मैले जुन भिडियो खिचेर आए उनी त्यस्तो छैनन्, अथवा हामी जस्तो सबल छैनन्, दुर्बल छन्, तैपनि उनीमा कला भरपूर रहेको छ, प्रतिभा हामीभन्दा धेरै रहेको छ, उनीसँग रहेका क्षमताहरू हामीसँग भन्दा दुई गुणा रहेको छ। नपत्याए यो भिडियो हेर्नुहोस्। पाल्पाका यी राणा मगर भाइको यो भिडियो हेरेपछि तपाई आश्चर्यचकित पर्नुहुनेछ। यो भिडियो पुरा हेरौँ र पाल्पाका प्रवीण राणा मगरको यो प्रतिभा तपाईलाई कस्तो लाग्यो, उहाँको साथ सपोर्टको लागि, हौसलाको लागि धेरैभन्दा धेरै सेयर गर्नुहोला। अगाडि हेरौँ पुरा भिडियो।
हजुर धन्यवाद। म चाहिँ बबिन राणा।
अहँ,
म चाहिँ लाइक श्री दमकटा नमुना माध्यमिक विद्यालयको कक्षा 9मा अहिले हालैमा अध्ययनरत विद्यार्थी र म चाहिँ फुल्ली डिजेबल्ड भन्नाले पनि लाइक डिजेबल त अब like there are many types of disabled पनि, लाइक त्यो मध्येमा पनि I in blind नै, तर सबैको छुट्टी छुट्टी हुन्छ नि त।
उहुँ, ओहो! उहुँ, उहुँ, हजुर।
अब कोही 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 हाफ एन्ड हाफ ब्लाइन्ड हुन्छ, कोही फुल ब्लाइन्ड हुन्छ।
उहुँ,
अनि सो इन that case चाहिँ म चाहिँ आम फुल्ली ब्लाइन्ड, अनि सो त्यही भनौँ।
उहुँ। उहाँ पूर्ण रूपमा उहाँले आँखा देख्नुहुन्न, तर उहाँले आँखा नदेखे पनि, संसार नदेखे पनि उहाँलाई एउटा भगवान्ले छुट्टै खालको एउटा कला दिएर पठाउनु भएको छ, जसको आवाज चर्चित कलाकारलाई नै टक्कर दिनेछ भन्ने हामीले सुनेका छौँ। हो भाइ, के छ?
त्यस्तो लेभलको त छ जस्तो त मलाई लाग्दैन, तर I'm still trying my best to do that.
तपाईँले गिटारमा गाउनुहुन्छ कि गिटार अलावा पनि गाउनुहुन्छ कि?
मैले गिटार सँगसँगै पनि गाइरहेको हुन्छु, तर बेसिकली चाहिँ गिटारमै कभर्सहरू पोस्टहरू गर्छु इन्स्टा फेसबुकहरूमा।
हजुर हजुर।
तर कहिले कसो चाहिँ के हुन्छ भने लाइक कहिले कसो क्यारियोकिजहरूमा ट्र्याक्सहरूमा चाहिँ I have like doing this अहिलेसम्म चाहिँ।
भनेपछि अहिलेसम्म तपाईँको यो कला कतै देखाउनु भएको थियो? यस्तो मिडियाहरूले अन्तर्वार्ता लिएको थियो?
अहिले यो धेरै वर्ष पहिले नै फर्स्ट हाफमा गरेको थिएँ होला मैले, तर त्यतिखेर चाहिँ आम क्वाइट नर्भस त्यतिखेरको टाइममा चाहिँ। अनि हजुर, अनि त्यतिखेरको समयमा चाहिँ लाइक कसरी बोल्नु अनि के बोल्नु भन्ने तरिका नै आउँथेन।
नर्भस हुनुहुन्थ्यो होइन?
अनि प्लस या अहिले चाहिँ स्टिल आम स्टिल लर्निङ, तर त्यति बेसी त आउँदैन बोल्नुको लागि, तर पनि त्यही नै।
आज तपाईँले ढुक्कका साथ गाउनुहुनेछ होइन त?
हजुर हो, एकदम नै।
कस्तो लागिरहेछ त तपाईँलाई?
मलाई त अब लाइक स्टिल यो यस्तो खालको लाइक हाम्रो ट्यालेन्टहरूलाई सो गर्ने खालको प्रोग्राम्सहरू ल्याइदिनु भएको छ। So still I'm feeling really grateful to each and every one of the members or all the टिमहरूलाई नै। अनि thank you very much भन्न चाहन्छु म उहाँहरूलाई सबैजनालाई लाइक धेरै धेरै धन्यवाद भन्छु म चाहिँ।
भनेपछि स्कुलहरूमा पनि गाउनुहुन्छ होला नि?
हजुर, स्कुलमा चाहिँ बेसी त आजभोलि त गाउँदिनँ, तर त्यही हल्का कहिले कहिले कसो परेको बेलामा चाहिँ।
कार्यक्रमहरू हुन्छन् होला।
हजुर,
के भन्नुहुन्छ साथीभाइले, कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँले चाहिँ?
मलाई त त्यस्तो लाग्दैन, म त्यस्तो खत्रै ल गाउँछु भन्ने खालको त लाग्दैन, तर पनि लाइक साथीहरूको सजेसनमा चाहिँ like you have to go on त्यो अरू अरू सोजहरूमा पनि भन्नेको सुन्दा चाहिँ ल हो कि क्या हो जस्तो चाहिँ लाग्छ। तर कहिलेकाहीँ के सोध्छु भन्दाखेरि ममा त्यस्तो क्वालिटीहरू छैन जस्तो पनि लाग्छ, तर स्टिल अहिलेसम्म चाहिँ प्रयास चाहिँ जारी छ अहिलेसम्म।
जारी छैन।
हो,
के छ, एउटा गायक बन्ने नै हो त तपाईँ पछि गएर?
गायक लक्ष्य पनि छ साइड बाई साइड, त्यो पनि छ भनौँ न।
एउटा लक्ष्य के छ तपाईँको?
सिङ्गिङलाई आफ्नै लाइफमा भनौँ न, आफ्नै लाइफमा नै इन्टरनली उयो गर्ने गरी चाहिँ छ त्यस्तो चाहिँ।
घर परिवारले के भन्नुहुन्छ फेरि?
घर परिवारबाट फ्यामिलीबाट अति नै सपोर्ट छ, लाइक बाबाबाट मम्मीबाट स्पेसली चाहिँ मम्मीबाट चाहिँ बेसी नै सपोर्ट आउँछ, किनभने चाहिँ अब होइन बाबाले चाहिँ गर्नुहुन्छ कि, तर अहिले चाहिँ अब्रोड हुनुहुन्छ नि त, अनि अहिले अब्रोड हुनुहुन्छ तर फिजिकली अहिले यहाँ सँगै भएर सपोर्ट गरिदिनु भएको चाहिँ स्पेसली चाहिँ मेरो मम्मीले हो क्या।
ए बाबाले चाहिँ गर्नुहुन्न? मम बुवा चाहिँ कुन देशमा हुनुहुन्छ?
बुबाले चाहिँ अहिले एज अ सिक्युरिटी मालदिप्समा काम गर्नुहुन्छ।
मालदिप्समा हुनुहुन्छ होइन?
हजुर।
मम्मी चाहिँ घरमा। फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ बताइदिनु न सर।
फ्यामिलीमा चाहिँ खासमा एउटा म भइहाल्यो, अनि अर्को चाहिँ मेरो दिदी हुनुहुन्छ जो चाहिँ अहिले ल्याब टेक्निसियनको थर्ड इयरमा, स्टिल we can say last इयरमा पढ्दै हुनुहुन्छ।
हजुर, तपाईँ हुनुहुन्छ। हजुर हजुर। हजुर।
अनि मम्मी चाहिँ अब एज अ हाउसवाइफ, अनि स्टिल मलाई पनि पढाइराख्नुहुन्छ, because अब हाम्रो लागि के हुन्छ भने अब त्यो अब के भन्छ एउटा डिसेबिलिटी अथवा दृष्टिविहीन भएको मान्छेहरूलाई छुट्टै बुक हुँदैन होइन खासमा चाहिँ। अनि in the case we have to read in the त्यो खालको नर्मल खालको बुक्सहरूमा, अनि त्यो बुक्सहरूमा पढ्दा त हामीले सम्भव हुँदैन नि त। अनि त्यो समयमा चाहिँ मम्मीले पढेर सुनाइदिनुहुन्छ, हामीले मेमोराइज गर्ने हो, अनि त्यसैलाई नै कपी पेस्ट गरेर like we have to rememberize गरेर इक्जाममा लेख्ने नै हो। त्यस्तो छ हाम्रो चाहिँ।
ल हामी धेरै कुराकानी त गऱ्यौँ होइन, अब एउटा फेरि गीत सुन्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ दर्शकलाई होइन, लामो कुराकानी भन्दा पनि।
हुन्छ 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 हुन्छ। गिटार एकछिन
गिटार चाहिँ त ल हामी गिटार दिन्छौँ है। गिटार अलावा अरू कुनै बजाउनुहुन्छ? ड्रम सेटहरू के के आउँछ तपाईँलाई बजाउनु?
नै, मलाई चाहिँ खासमा गिटार, मादल अनि ड्रम सेट त आउँदैन।
हजुर हजुर हजुर
ड्रम सेट त अब अलि बेसी नै धेरै समय नै लाग्छ सिक्नको लागि, तर अहिलेसम्म चाहिँ गिटार र पियानो हो भनौँ।
हजुर हजुर। एउटा चलेको गीत होइन, तपाईँलाई पनि गाउन आनन्द लाग्ने खालको त्यस्तो खालको सुन्छौँ।
हजुर हुन्छ। सो यो गीत चाहिँ मेरो वान अफ the favourite पनि हो, अनि one of the inspirational artist from यताबाट होइन कि उहाँ चाहिँ सिक्किममा बस्नुहुन्छ, अनि लाइक उहाँले चाहिँ यो गीत गाएको, कम्पोज गर्नुभएको यो गीत हो। त्यो डाँडा पारीदेखि आयो आवाज, हावासँगै मुटु चिसो पारी है। त्यो डाँडा पारीदेखि आयो आवाज, हावासँगै मुटु चिसो पारी है। आजकल दिन पनि काट्नै गाह्रो, सोच्दा सोच्दै रात हुन्छ। आजकल भावना सम्हाल्नै गाह्रो, हेर्दा हेर्दै आँसु झर्छ। सायद म एक्लो भएर होला, सुन्न थालेको छु हावाले गाउने धुनहरू। त्यो टाढा पारीदेखि आयो आवाज, हावासँगै मुटु चिसो पारी है। त्यो टाढा पारीदेखि आयो आवाज, हावासँगै मुटु चिसो पारी है। Thank you.
आहा, कति सङ्गीत सिक्नु भएको छ र तपाईँले?
नै मैले अहिलेसम्म क्लास चाहिँ लिएको छैन भनौँ।
तर पनि मजाले गाउनु हुँदो रहेछ होइन।
हजुर,
एउटा प्रोफेसनल कलाकारभन्दा कुनै कमी देखेन कि तपाईँमा त्यस्तो।
Thank you. तर त्यति लाइक मलाई अझै पनि लाग्छ, हुन त मानिसमा कमीहरू हुन्छ धेरै नै, we have a lot of त्यो थिङ्सहरू टु इम्प्रुभ, अनि लाइक त्यही चिजको लाइक आशामा छु अब कसरी चाहिँ आफ्नो म्युजिकलिटीलाई अझै मोर इम्प्रुभ गर्दै जाने भन्ने हिसाबमा चाहिँ
एकदमै आनन्द लाग्यो। फेरि अर्को कुनै
हुन्छ।
तपाईँलाई मनपर्ने सिङ्गर चाहिँ कुन?
मलाई मनपर्ने भनेको त्यही रायबा दाजु हुनुहुन्छ एउटा, बेसिकली सपोर्ट गर्नुहुन्छ, बेसिकली हम्बल हुनुहुन्छ मान्छे, रेस्पेक्टेड हुनुहुन्छ, अनि लाइक उहाँले म्युजिक पनि पढ्नु भएको छैन कि म्युजिक चाहिँ आफ्नो थ्रु एक्सपिरियन्स सिक्नु भएको छ कि, अनि त्यही भएर पनि मलाई लास्टै नै लाइक एउटा इन्सपिरेसनल आर्टिस्ट, एउटा like one of the favourite जस्तो पनि लाग्छ।
हजुर। अब कसको सुनाउनुहुन्छ?
अब चाहिँ थोरै एउटा लोकगीत जस्तो।
लोकगीत सुनाउन एकदमै।
नसम्झे हो मायाले सम्झे रुन्छ।
मन। मनको कुरा मनैमा हो, साह्रो भो अपाङ्ग भई बाँच्न नै हो गाह्रो भो रेलको ढोका मन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। Thank you.
आहा, एकदमै मन छुने गीत गाउनुभयो होइन।
हजुर
अब अपाङ्ग भई बाँच्न पनि गाह्रो भयो भन्नुभएको छ, किन त्यस्तो खालको फिल हुन्छ र?
हजुर। किन फिल हुन्छ भन्दाखेरि चाहिँ यो सबैलाई लाग्छ नि त अहिले, के भन्छ अब we have no any discrimination further, we have disabilities further, we have अरू चिजहरू त्यो भएको हुन्छ। तर इन that case internally के हुन्छ भने लाइक तपाईँ क्लासमा जानुहोस् या स्कुलमा जानुहोस्, होइन भन्नाले पनि लाइक सम केसेसहरूमा हुन्छ क्या, लाइक त्यो हामीले नदेखे पनि इन्टरनली चाहिँ त्यो भइराखेको हुन्छ अहिलेसम्म पनि।
त्यस्तो विभेद हुन्छ र अहिले पनि?
अनि सो त्यही भएर नै I said that, किनभने लाइक मैले पनि धेरै फेस गरेँ अनि अहिलेसम्म चाहिँ, अनि सो या त्यही भएर चाहिँ।
होइन, अब तपाईँलाई त्यो एउटा सबै ठिक छ होइन, त्यो आँखा मात्रै देख्नुहुन्न, तर चाहिँ आँखा देख्नेको भन्दा चाहिँ भगवान्ले तपाईँलाई त्यस्तो गिफ्ट दिनुभएको छ, यस्तो राम्रो स्वर दिनुभएको छ होइन।
हजुर हजुर हजुर।
साथीभाइ के भन्नुहुन्छ त्यस्तो?
साथीभाइहरू सपोर्टिभ छन्, कम छन् तर काउन्ट गर्न मिल्ने खालको साथीहरू छन्, अनि त्यही नै हो भनौँ अहिलेलाई चाहिँ।
त्यो गिटार चाहिँ तपाईँलाई कसले सिकायो?
नै गिटार चाहिँ मैले आफै नै सिकेको।
आफै नै है?
हजुर।
कसरी सिक्नुभयो यो आफै चाहिँ?
यो चाहिँ अब हजुर हजुर।
अब तपाईँ देख्नुहुन्न, हेर्नुहुन्न होइन, तर पनि यस्तो गिटार बजाउनुहुन्छ।
अब जनरली कसरी बजाउँछ अरूले यसरी बजाउँछ कि यसरी बजाउँछ, तर मलाई यसरी आउँदैन, यसरी बजाउँछु, अनि त्यही भएर चाहिँ। अनि लाइक त्यही हो, अब कतिले लाइक ठिक छ you're doing great नै भन्छन्, अनि कतिले चाहिँ लाइक एज अ इम्प्रुभमेन्टको लागि पनि भनिरहेको हुनुहुन्छ। अनि सो त्यही हो, खुसी लाग्छ मलाई चाहिँ, like they have doing their कमेन्टहरू दिइराख्नुहुन्छ, अनि त्यसको लागि चाहिँ राम्रो लाग्छ भनौँ न।
अब एउटा हामी गिटार बिना सुन्न सक्छौँ?
हजुर हुन्छ।
गिटार बिना कस्तो सुनिँदो रहेछ एकचोटि हेरौँ होइन, म लिइदिउँला तपाईँले यस्तो गाह्रो भए।
आहा सानो राम्रो मोलो मोसो फुलमै राम्रो लाली गुराँस माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुरा आहा सानो राम्रो मोलो मोसो फुलमै राम्रो लाली गुरा आहा माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। Thank you.
आहा, निकै राम्रो छ। लोकगीतहरू तपाईँले कतिको सुन्नुहुन्छ?
लोकगीतहरू सुनिरहेको हुन्छु तर त्यस्तो बेसी सुन्दिनँ भनौँ न। मैले अब धेरै चिज धेरै खालको गीतहरू गाउँछु तर बेसिकली चाहिँ अहिले चल्ने गीतहरू चाहिँ अहिले बेसी सुन्छु भनौँ न।
अहिले चल्ने होइन, कस्तो खालको चले जस्तो लाग्छ?
हजुर। अहिले त अब पपहरू भयो अनि अहिले चाहिँ आर्टिस्टहरूमा यावेश थापाहरू भयो, यावेश थापा दाजुहरू, सुशान्त केसी दाजुहरू भयो, उहाँहरू चाहिँ अलि चल्नु भएको जस्तो लाग्यो।
सुशान्त केसीको गाउनुहुन्छ तपाईँ?
हजुर।
कुन गीत आउँछ सुशान्त केसीको चाहिँ?
अब त्यो सोच्नुपर्छ।
अहिले ठ्याक्कै चाहिँ दिमागमा आएको छैन होइन?
आएन। हजुर हजुर, त्यति चाहिँ दिमागमा चाहिँ आइसकेन अहिले त्यो।
जस्तो तपाईँ पूर्ण रूपमा होइन दृष्टिविहीन हुनुहुन्छ, यसले चाहिँ के के कुरामा गाह्रो पार्दो रहेछ?
अब गाह्रो अब धेरै चिजमा हुन्छ, किनभने अब कुन कुन चिजमा हुन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब इन their case तपाईँको कुनै टुर छ भने पनि लाइक तपाईँ छुट्नुहुन्छ क्या, हुँदैन त्यो खालको। अनि अब कहिले कसो के हुन्छ भने हुन त अहिले कम छ डिस्क्रिमिनेसन, तर पनि कम्ती भए पनि छ अहिले चाहिँ होइन। अनि त्यसमा चाहिँ गाह्रो पर्छ, साथीहरू बनाउन गाह्रो पर्छ, अनि साथीहरूको सपोर्ट चाहिँ अलिक कम नै पाइन्छ, त्यो भयो। अनि बुक्सहरू रिड गर्नको लागि पनि गाह्रो साह्रो पर्छ। अनि त्यो अलिक भनौँ न अलिक सोर्सेसहरू पनि कम छ अहिले, एक्सेसिबल त्यति छैन सफ्टवेयर्सहरूदेखि लिएर। अनि हामीले खोजेको एआई सफ्टवेयर्सहरूदेखि लिएर सबै सफ्टवेयर अहिले त इनएक्सेसिबल नै छ होइन प्रायः जसो।
हजुर हजुर,
अनि त्यही भएर चाहिँ डिफिकल्टिज त धेरै नै छ भनौँ।
त्यस्तो छैन त।
हजुर
जे होस् यहाँ चाहिँ घरमा मम्मीको सहारा लिएर होइन कामहरू गर्नुहुन्छ, स्कुल जाने पढ्ने होइन।
हजुर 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 हजुर।
ल फेरि एउटा कुनै गीत सुनाउन त, किनकि स्वर मिठो छ होइन,
एउटा सानो सानो खालको गिटार।
सानो खालको गिटारमा होइन।
हजुर।
ल एउटा चलेको गीत सुनाइदिनुहोस्।
के नै छ लानु यहाँ रित्तै नै जाने हो, संसारै यहाँ एक दिन रितेर जाने हो। आँखा पोल्छन् कुर्दा निन्द्रा दिन यसै भइजान्छ, सोच्न पुगे बिहानी त म के सोचले मलाई खाइरहन्छ। वर्षौँ बिताई सजाए सपना अधुरो केही रहिजान्छ। हो के नै छ लानु यहाँ रित्तै नै जाने हो, संसारै यहाँ एक दिन रितेर जाने हो। सुखमा हुन्छन् धेरै सँगै हाँस्नेहरू, दुःख आउँदा भागी हिँड्छ आफ्नो भन्नेहरू। बटुले माया केही टाढा गए भुलि जान्छ, गाँस्न खोज्यो फेरि अन्तैबाट छुडी जान्छ। उड्न सके उडी जान्थे बादल छिरी आकाशमा, या पानी बनी बगी जान्थे म त्यो ठुलो सागरमा। अजम्बरी के नै छ र जान्छ सबै माटो बनी, कहिलेकाहीँ लाग्छ नआए हुन्थ्यो संसारमा। हो। हो के नै छ लानु यहाँ रित्तै नै जाने हो, संसारै यहाँ एक दिन रितेर जाने हो।
Thank you.
एकदमै मिठो गीत गाउनु। कति बेला प्र्याक्टिस गर्नुहुन्छ यसरी गिटार लिएर गाउनुहुन्छ?
यस्तो हो, खासमा म प्र्याक्टिस अलिक कम नै गर्छु। प्र्याक्टिस अब कतिखेर हुन्छ भन्दाखेरि अब जेनरली नै म चाहिँ छुट्टीको बेलामा चाहिँ बेसिकली गीत कभर्सहरू रेकर्ड गरेर हुन्छु, अनि त्यतिखेरको समयमा नै प्र्याक्टिस हुन्छ भनौँ न।
एकान्तमा बसेर गाउनुहुन्छ होला है?
हजुर हजुर हजुर।
के कुरा सोच्नुहुन्छ तपाईँ बढी एकान्तमा बस्नुभयो भने चाहिँ? के कुरा दिमागमा खेल्छन् तपाईँको
अब के कुरा खेल्छ भन्नाले पनि अब त्यही भनौँ न, अब फ्युचर कसरी, अब आफूले कसरी फ्युचरलाई गुड गर्ने होइन, कसरी फ्युचरमा कसरी अघि बढ्नु भनेर चाहिँ अलि बेसी नै सोध्छु म चाहिँ त्यसको बारेमा चाहिँ।
है?
हजुर,
तपाईँलाई कुन कलाकारसँग भेट्नु मन छ, सहकार्य गर्नु मन छ?
मलाई एउटै कलाकारसँग भेट्नु मन छ।
एउटै कलाकार है, फेरि नाम भनिदिनु।
हजुर, राइबा दाजुसँग। किन भन्दाखेरि मलाई उहाँको लाइक मेलोडी अनि म्युजिकालिटी नै अलि बबाल लाग्छ मलाई चाहिँ। अरूको विचारमा चाहिँ अब के लाग्छ थाहा हुँदैन होइन, तर लाइक सबैको आफ्नो चोइसेस हुन्छ, अनि सो त्यही भएर चाहिँ मलाई चाहिँ बेसी उहाँको melody, voice, music production, mixing, मास्टरिङदेखि लिएर सबै।
सबै चिज मनपर्छ होइन त?
हजुर, त्यही नै हो, त्यो नै अलि मेन रिजन हो जस्तो लाग्छ मलाई चाहिँ।
आधुनिक गीतहरू फेरि गाउनुहुन्न तपाईँ?
हजुर, आधुनिक गीतहरू म त्यति बेसी गाउँदिनँ म खास नै आधुनिक गीत चाहिँ म गाउँदिनँ नै, अनि लोक हो अनि पप हो, त्यति
आधुनिक गीतहरू गाउनुहुन्न है? सुशान्त केसीको?
हो। सुशान्त केसीको त गाउँछु।
अब हामी अन्तिम अन्तिममा छौँ होइन, यतिन्जेल तपाईँलाई विभिन्न मिडियाबाट दर्शकहरूले हेर्नु भएको छ, उहाँहरूका लागि के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँहरूको लागि चाहिँ के भन्छु भने thank you for keep watching till the end, and don't forget to like, comment, share, subscribe to this channel as well. And अरू त के भन्नु, अरू चाहिँ सपोर्ट गरिराख्नु, अनि अरू चाहिँ अब भनौँ न त्यो म्युजिकलिटिजलाई गुड म्युजिक, ब्याड म्युजिक, त्यो म्युजिकहरूलाई छुट्याएर आफूले होइन कसरी सुन्नु, कसरी प्रयोगमा ल्याउनु, त्यो चाहिँ अब we have to do that one.
त्यही होइन।
अनि just thank you so much यहाँहरू सबैलाई मेरो इन्टरभ्यू लिइदिनु भएकोमा धन्यवाद। अनि because like हामीलाई एउटा अपर्च्युनिटी हो नि त यो होइन, यो हाम्रो ट्यालेन्ट सो गर्ने एउटा अपर्च्युनिटी हो, सो that's why. अनि thank you very much भन्न चाहन्छु तपाईँलाई अनि हजुरको सबै टिमलाई यहाँ उपस्थित हुनुहुने, अनि क्यामेरा सेट गर्ने, अनि यहाँ सबै इच एन्ड एभ्रिथिङ म्यानेज गर्नुहुने सबैलाई चाहिँ thank you very much. अनि लाइक होप तपाईँहरूले होप हजुरको प्रोजेक्ट्सहरू पनि राम्रो हुनेछ, and wishing you very good luck and thank you very much मलाई फेरि बोलाइदिनु भएकोमा। अनि या that's it.
हस् त, अब तपाईँ पनि होइन सङ्गीत क्षेत्रमा यात्रा गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, निराश कहिल्यै नहुनुहोस् होइन, सकारात्मक सोचेर अगाडि बढ्नुहोस्।
हजुर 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 हजुर
तपाईँको स्वर राम्रो छ, एक दिन पक्कै पनि यो स्वरले ठाउँ पाउनेछ, एउटा राम्रो कलाकार बनेको हेर्न पाइयोस्, देख्न पाइयोस्।
हजुर, धन्यवाद।
हजुरलाई धेरै धेरै शुभकामना पनि छ।
हजुरको यो विस चाहिँ छिट्टै नै पुरा होस्।